नमस्ते, आजको भिडियोमा हामीसँगै तपाईहरुलाई पनि उपरदाङ्ग गढी, चितवनको उपरदाङ्ग गढी अनि पदमपुरमा रहेको भाइरल घर लगायत नारायणगढदेखि त्यहाँसम्म जान लाग्ने समय, बाटो कस्तो छ, बाटोमा देखिएका विभिन्न दृश्यहरू देखाउने कोसिस गर्नेछु। यहाँहरू अन्तिमसम्म भिडियो हेर्नुहोला। मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। एक आपसमा मिलेर नै अगाडि बढ्नुपर्छ। सबै कुराहरू यहाँलाई भन्नेछु है त। सुरु गरौँ आजको भिडियो। हेलो गाइज भन,
हेलो गाइस,
हामी अब घुम्न निस्क्यौँ भन,
अब हामी घुम्न निस्क्यौँ
परिवारको साथमा
परिवारको साथमा Family tour.
फ्यामिली टुर। हामी कहाँ जाँदैछौँ अरे?
Family tour.
चितवनको सबैभन्दा अग्लो ठाउँ उपरदाङ्ग गढी जाने प्लानमा छौँ। ड्राइभ गर्ने को हो?
बाबा।
ठुलबाबा। हामी को को जान लाग्यो ल भनिदेऊ? बुवा, ठुलबाबा, बाबा, मम्मी, सुप्रिका दिदी, विज्ञान दाई अनि काले भाइ। वाउ, होइन त? हो सानो? ओके। साथीहरू, हामी भरतपुरबाट यात्रा सुरु गरेका छौँ। यो चाहिँ भरतपुर नौरङ्गे क्रस भएर पदमपुरतिर जाने बाटो खगडीको जङ्गल हो। तलपट्टि साइडमा टेकौली जङ्गल भन्छ भने माथिपट्टि यो खगडीको जङ्गल। यो बाटो गएपछि चाहिँ पदमपुर पुगिन्छ। पदमपुर हुँदै जाने हो। लगभग नारायणगढबाट 36-37 किलोमिटर पर्ने शक्ति उपरदाङ्ग गढी। हामीलाई लगभग 1 घन्टा 10 मिनट जति लाग्छ। साथीहरू, हाम्रो यात्रा जारी छ। हामी खगडीको जङ्गल तरेर हामी अगाडि हिँडिसकेका छौँ। कालिका नगरपालिकामा प्रवेश गरिसकेका छौँ। हामी कालिका नगरपालिका पदमपुर एरियामा हामी पुग्यौँ। अब यसपछि हामी लगत्तै चितवनमा पदमपुरमा रहेको भाइरल घर जाँदैछौँ। भाइरल घर हेरेर हामी अगाडि बढ्नेछौँ। अहिले चाहिँ हामी यो पदमपुरमा चाहिँ 1 नम्बर गल्ली, 2 नम्बर गल्ली भन्ने बाटो विभिन्न किसिम धेरै।
ए बनाउँदा बनाउँदा भुटिया बङ्गला जस्तै देखियो भने सरकारले बनाउनु नदिएको घर है।
ल
गयो होला नि।
ल, उपरदाङ्ग गढी जाने क्रममा चितवनको भाइरल घरमा पनि आइयो। यो हेर्दाखेरि उत्कृष्ट, अति नै आकर्षक महल देखिन्छ। यो भाइरल भन्दा पनि महाभाइरल घर हो। यो घर अहिले बनाउँदा बनाउँदै रोकिएको छ। विविध कारण हुनसक्छ, ठ्याक्कै कारण त थाहा भएन, तर नक्सा कतिपयले भन्छन् नक्सा पासको कुरा, कतिपयले भन्छन् भूकम्प सम्बन्धमा कुरा, कतिपयले भन्छन् आर्थिक अभावको अनुसार। भाइरल घर हेर्ने पर्यटकहरू उहाँहरू हुनुहुन्छ।
यो साँच्चै किन बनाउनु नदिए हो है?
छोरी छोरो हाई गर।
हाई।
विदेशी विज्ञान हाई आयो मेरो प्रिय बुवा आउनु भएको है। बा ल हेर्नु घर, भाइरल घर अरे। पैसा हेर्नु त कति खर्च गरेछन्।
ए अझ बनाउनु कति छ रङ लाउनु।
ल म पनि छु फेरि भाइरल घर हेर्नको लागि। ल यो चितवनको भाइरल घर अति नै ठुलो घर, ठुलो लगानीमा निर्मित घर, तर रोकियो। अब के के कारणले रोकियो, विविध कारणले, सायद यो सरकारी सिस्टम नक्सा पासदेखि लिएर हरेक कुरा नमिलेर रोकिएको हुनसक्छ। तर यो लगानी अत्याधिक लगानी भएको छ यो घरमा, अति नै उत्कृष्ट छ। यो कम्प्लिट भएको भए त अत्यन्तै राम्रो देखिन्थ्यो। अब यत्रो लगानी भइसकेपछि पक्कै पनि सम्बन्धित निकायहरूले चाहिँ यसको ल हामी चाहिँ यसरी घुम्न आएको बुवा आमा सबैजना मिलेर।
यस्तो घटिया मलाई।
साथीहरू, हामी भाइरल घर हेरिसकेपछि अगाडि बढ्यौँ। अब हामी शक्तिखोरतर्फ जाँदैछौँ। जुटपानी हुँदै कालिका मन्दिर हुँदै अनि शक्तिखोर पुगेर माथि उकालो लाग्ने तर्खरमा छौँ। चितवनको बाटो तल समथर छ। हामी हेर्दा हेर्दै कालिका पुगिसकेका छौँ। जुटपानी क्रस गरेर पनि कालिका मन्दिरतिर पुगिसकेका छौँ। बाटोमा आफ्नै गतिमा हामी हिँडिरहेका छौँ। यो कालिका मन्दिर हो, अत्यन्तै उत्कृष्ट मन्दिर हो, यो पनि पुरानो मन्दिर।
बिच बाटोमा पर्छ, अत्यन्तै राम्रो छ। यहाँहरू पनि जानुभयो भने यो मन्दिर पनि दर्शन गर्नुहोला। हामी अब शक्तिखोर साइडतिर अगाडि बढ्दैछौँ।
हजुर, पानी कटिसक्यो बा।
हामी आफ्नै रफ्तारमा हिँडिरहेका छौँ, शक्तिखोर तिर हिँडिरहेका छौँ। कालिका
हो बाबु, बाबुले बोला मलाई। बाबु
यो चाहिँ उस खाले पार्क के।
बच्चाहरूसँग गफ गर्दै बच्चाहरूलाई देखाउँदै हामी अगाडि बढिरहेका छौँ।
ऊ त्यो पार्कमा
अगाडि देखेका यी दृश्यहरू लोभलाग्दो दृश्यहरू नै
होइन देखिन्छ बाबु, त्यही पाहाड जाने।
यो सगरमाथा हो
देखिरहेका छन्। अझै हामी शक्तिखोर पुगेका छैनौँ।
होइन,
होइन?
अगाडि ती पहाडहरू, पहाडमाथि बादल, बादलमाथि निलो आकाश, वाउ भन्ने खालको छ। अति सुन्दर छ। हामी एउटा छुट्टै पहाडमा चढ्नेछौँ।
ए कस्तो राम्रो पाहाडहरू छ यस्तो।
सबै देखाउँदै जानेछु यहाँहरूलाई,
साथीहरू
सगरमाथा पोखरा
हेर्दै गर्नुहोला, सँगै रहनुहोला।
कति पैसा उल्याउँछ होला भोसले।
बच्चाहरूको कुरा सुन्दै शान्त म्युजिक सुन्दै हामी अगाडि यस्ता सिनहरू हेर्दै अगाडि बढिरहेका छौँ।
पार्कको कति नजिक आइसक्यो,
यो शक्तिखोर एरिया हो। पहाडको हामी फेदीमा आइसकेका छौँ।
कति ठुलो खाले पार्कको नजिक आयो।
अब एकछिनमा हामी पहाड चढ्नेछौँ। पहाड चढेर त्यहाँ भएका सबै कुराहरू यहाँलाई देखाउनेछु।
हामी माथि पुगेर छ।
भिडियो अलिकति लामो हुनसक्छ, तर अति सुन्दर छ।
रसोल जाने यतैबाट होइन र?
यहाँहरू सँगै रहनुहोला, सँगै घुम्नुहोला।
रसोल यताबाट होइन, उताबाट हो।
नारायणगढ बजारबाट करिब
यताबाट जानु मिल्छ, तर छोरी जाने हो नि त।
36-37 किलोमिटर
यो पार्कको पनि नजिक आए, नजिक आइसक्यो।
लम्बाइमा पर्ने यो उपरदाङ्ग गढी हामी अगाडि बढ्दैछौँ। शक्तिखोर आइसकेको छ। शक्तिखोर क्रस गरेर हामी शक्तिखोर बजार क्रस गरेर हामी अगाडि पहाडतिर उकालो बाटो जानेछौँ।
बाबु हामी कहाँ जान लागेको हो अरे? हामी कहाँ जान लागेको अरे? ल भन त, कसले भन्छ?
उपरदाङ्ग गढी जान्न होइन।
उपरदाङ्ग गढी भन।
पट्टाङ गरी जुम हान्नु न बाबा, 10 मिटरको।
यहाँलाई देखिन।
अब हामी उकालो बाटो क्रस गर्दैछौँ। हामी शक्तिखोरलाई छोडेर उकालोतर्फ अगाडि बढ्यौँ। यो माथि देखिएको डाँडाभन्दा धेरै माथि नै छ हामी उकालो बाटो। हामी गाडीमा गइरहेका छौँ। बाटो खासै नराम्रो चाहिँ होइन, तर अलिकति उकालो भएका हिसाबले अलिकति प्रोफेसनल ड्राइभर नै आवश्यकता पर्दछ। अति उत्कृष्ट छ बाटो। बिस्तारै आरामदायक यात्राको लागि चाहिँ केही नै फरक पर्दैन।
फुलगाडी।
विभिन्न खोज, जङ्गल, हरियाली, पहाडको टाकुराहरू हेर्दै हेर्दै हामी अगाडि बढिरहेका छौँ। यात्रा अत्यन्तै रमाइलो छ। फ्यामिली टुर, रमाइलो यात्रामा हामी हिँडिरहेका छौँ। बाटो यस्तो छ, राम्रो छ, आनन्दलायक छ। अलिकति उकालो बाटो अलिकति अप्ठ्यारो देखिने हो, नत्र भए अहिलेसम्मको बाटोमा एकदमै बवाल छ। यी मोडमा र अलिकति भिड जस्तोमा चाहिँ अलिकति मन चाहिँ चिसिङ्ग हुन्छ होइन, तर एकदमै रमाइलो गर्ने मान्छेलाई, यात्रा गर्न मन पराउने मान्छेलाई चाहिँ एकदमै राम्रो छ बाटो। अहिलेसम्म राम्रो छ। सुनेको छ माथि अलिकति बाटो बिग्रिएको छ अरे भन्ने कुरा सुन्नमा आएको छ, तर यतिको बाटोलाई नराम्रो भन्नु मिल्दैन, बाटो राम्रो बनेको छ। यसरी हामी अगाडि बढ्दैछौँ, अगाडि बढ्दैछौँ, बढ्दैछौँ, उकालो बाटो हिँड्दैछौँ। ओ my God, यहाँनिर त बाटै सकेको जस्तो पो देखियो यार। आहा, डेन्जर, डरै लाग्दो देखियो। ल हेर्नुहोस्, हामी माथि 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 आइसकेका छौँ।
होटल गाडी
डाँडाको भ्यू पोइन्टमा लगभग लगभग धेरै नै माथि आइसक्यौँ। अझै माथि छ। हामी अगाडि बढ्ने क्रम एकदमै जारी छ।
पागल, नेपाल होइन, हामी चाइना आइसक्यौँ।
चाइराङ
सोध न बाबालाई, बाबाले चाइना हेर्नु त। पागल, यत्रो माथि कहाँ नेपाल हुन्छ, चाइना अब।
नेपाल हो बाबु, नेपाल हो। यो नानीले
नेपालको माझै छ, कहाँ छेउ नि आइपुगेको छैन। अब कहाँ
हामी यात्रामा छौँ उपरताङ गढी।
त्यसो भन्दा अग्लो हिँड्दै चितवनको
ठाउँ मात्रै छ, हामीले भन्दा त्यहाँदेखि केहीले गरिरहन्छ मजा छ। पहाडको चिसो चिसो पानी आउनलाई
यता सुन्तला चाहिँ नफल्दो रहेछ।
उतापट्टि मात्रै फल्छ, उतापट्टि यतापट्टि फल्दो
हामी फ्यामिली टुगेदर कफर्दै अगाडि बढिरहेका छौँ। उकालो बाटो छ, बाटोमा आरामदायी यात्रा गरिरहेका छौँ। ठुलो दाइले गाडी ड्राइभ गरिरहनु भएको छ।
यो नि चितवनै हो।
हामी चाहिँ सुन्दर सिन हेर्दै अलिकति भिडियो क्याप्चर गर्दै अगाडि बढिरहेका छौँ।
देखिनुपर्छ। पहाड
भिडियो चाहिँ यहाँहरूलाई अलिकति लामो हुनसक्छ, त्यही पनि बाटोको हिसाबले यस्तो।
साथीहरू, उपरताङ गढी पुग्न थालियो। यो माथि डाँडामा देखिएको उपरताङ गढी हो। गाडीको थोरै समस्याले गर्दा यहाँबाट चाहिँ गाडीलाई सिग्नल पठाएर म चाहिँ यो बाटो हिँड्दैछु। फ्यामिलीहरू चाहिँ अलिकति अगाडि जानु भइसक्यो। ल, हिँड्नको मजा छुट्टै छ। यस्तो हो नि त। आज खास अनकाउन्ट यात्रा थियो, तर बिच बाटोमा आउँदै गर्दा उपरताङ गढी जाने भन्ने कुरो भयो। ल, यस्तो छ है त।
अहिले हामी गाडी अन्तिम बिन्दुसम्म, गाडी जाने अन्तिम बिन्दुसम्म पुग्यौँ। यहाँसम्म चाहिँ गाडी
ल, यो ठाउँसम्म चाहिँ गाडीमा आइन्छ।
केटीकेटी गाडीमै होला नि।
त्यहाँबाट सिँढी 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 हिँडेर अब यो एरियातिर चाहिँ हामी लाग्दैछौँ। ल, प्यारी अगाडि अगाडि, हामी पछि पछि।
पैसा कमाएर पैसा
ऊ आयो ठुलो पार्यो, ऊ उता पार्यो टाढामा देख्यो,
लाली होटल।
त्यहाँ ठुलो घर रहेछ त्यो त।
ल
यत्रो गएर के बस्छ?
ल, कहाँ बस्ने नानी? आफ्नो ठाउँ ठाउँ बस्ने होइन, ठाउँ ठाउँमा
यही यहाँ लाली गुराँस होटल कति
हिँड्न पऱ्यो भनेर छोरी रिसाएर फेरि अर्को आपत छ। तर हिँड्नको मजा चाहिँ पछि पछि थाहा हुन्छ, अहिले त थाहा हुँदैन। बुवा चाहिँ फेरि पहिल्यैदेखि यहाँ आउनु भएको अरे।
चितवनबाट यहाँ तारिकमा आउँथ्यौँ। तारिकमा आयो कतिचोटि तोरीखेतबाट।
हिँड्नु हिँड्नु भाइ। ल, हामी हाम्रो डेस्टिनेसन आयो नि त छोरो।
हो सुन्नु नि, उयो जाने हामी कफी खान।
ल ओके, अहिले आउला। उपरताङ गढी ऐतिहासिक किल्ला
नेपालमा उपरताङ गढी,
आयो बालो।
त्यहाँबाट चिसोपानी गढी,
घडी नै घडीले भरेर रहेछ।
गढी जिल्ला अनुसार छैन, मकवानपुर भेटौँडापट्टिको गढी, चिसोपानी यता त्यो के अरे भीमफेदी यतापट्टिको गढी भयो, यो चितवन गढी।
ल, मेन गेटमा चाहिँ आइयो है त भाइ हाम्रो टिकट। ल, फाइनल्ली हामी उपरताङ गढीको यो गढीमा आइसकेका छौँ। भित्र छिरिसकियो गेटबाट। यो एरिया पहिलाको चितवनको सदरमुकाम, एकदमै उत्कृष्ट ठाउँमा, सबैभन्दा भ्यू पोइन्ट। यस्तो सुन्दर ठाउँ छ, तर चारैतिर चाहिँ कुहिरोले ढकमक्क लागिसकेको छ। टाढाको सिन देख्न नपाए पनि यो एरियाको यो गढीको सिनहरू चाहिँ हामी यहाँलाई देखाउनेछौँ। अति उत्कृष्ट, अति सुन्दर, परिवारसहित बुवासहित यो ठाउँमा आइयो। ल, यस्तो गजबको छ ठाउँ चाहिँ, बबाल छ एरिया। डाँडा, हे डाँडा काँडा। ल, छोरी थक्लाएर लोत परिसकेछ। ल, यही हो गल्ली नानी, गढी यही हो। ल, नानीलाई निन्द्रा लागेछ।
ल प्रिया चाहिँ जाँदा जाँदै फोटो खिचिहाल्ने भनेर गेट अगाडि नै रहेको यो पानको पात हिस्टोरिकल फ्रन्टमा चाहिँ फोटो खिच्ने भनेर बसिसक्नु भएछ।
अनि मैले क्लिकको फोटो नि खिच्दै, फेरि अलिकति भिडियो पनि खिच्दै, भिडियो खिच्दै आइरहेको थिएँ। अब यो गढीभित्र चाहिँ हामी ठ्याक्कै गेटबाट हामी भित्र छिर्छौँ। किल्ला यो पहिला पहिला चाहिँ अङ्ग्रेजहरूसँग लड्नेको लागि विभिन्न किल्लाहरू बनाएको डाँडा डाँडामा, त्यही अनुसार त्यही किल्ला।
ल ठ्याक्क गेटभित्र छिर्यो, गढीभित्रमा चाहिँ। ओ my God, यस्तो रहेछ नि त। हजुर यता हो। ओ my God, ओ my God, सानो बाबु सानो बाबुहरू छोराहरू।
फाइनली हामी उपरदाङ्ग गढी आइसकेका छौँ। साथीहरू, यो चितवनको पुरानो सदरमुकाम हो। 2016 सालभन्दा अगाडि यो सदरमुकाम मानिन्थ्यो। बहादुर शाहका छोरा शत्रुघ्न शाहले चाहिँ यो निर्माण गर्नुभएको भनेर भनिन्छ र अङ्ग्रेजहरूसँग लड्नको लागि यस्ता गढीहरू धेरै ठाउँमा गढीहरू निर्माण गरिएको छ र यो गढी पनि अङ्ग्रेजहरूसँग लडाइँ लड्नको लागि निर्माण गरिएको। साथीहरू, आजको यस भिडियो चितवनको उपरदाङ्ग गढी बिच बाटोमा पर्ने भाइरल घर हुँदै बाटोको विभिन्न सिनहरू यहाँलाई देखाउने जमर्को गरेँ। भिडियो के कस्तो लाग्यो सबैजनाले प्रतिक्रिया दिनुहोला। साथै मेरो च्यानलमा जोडिनु भएको छैन भने जोडिनुहोला। यस्तै यस्तै भिडियोको लागि मेरो युट्युब च्यानललाई फलो पनि गर्नुहोला, सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा नयाँ ठाउँमा भेट्नेछौँ। नमस्कार।